परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू माझमा यसरी भेट्न पाउँदाखेरि एकदमै खुसी लागिराखेको छ। अनि विशेष गरेर हाम्रो पास्टर विकासलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले तपाईँहरूको माझमा उभिने अवसर दिनुभयो अनि तपाईँहरूको माझमा यसरी यो ग्लोबल मिसनलाई परिचय गराउने अवसर दिनुभयो। अनि यसको लागि पनि परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। साथै उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है। अनि विशेष गरेर यहाँले मेरो विषयमा धेरै कुराहरू सुनिसक्नुभयो होइन। म मलेसियामा एउटा सेवकाई गर्दैछु अनि म चाहिँ मलेसियाको मण्डलीले हायर गरेको मिसनरी हो है। त्यो भएको कारणले गर्दाखेरि म त्यहाँनिर अहिले डियुएमसी नेपाली सङ्गतिमा काम गर्दैछु, सेवकाई गर्दैछु। अनि यो चाहिँ डियुएमसी चाहिँ के हो भन्दाखेरि दमनसरा उत्तमा भनेको चाहिँ त्यहाँको ठाउँको नाम हो अनि मेथोडिस्ट चर्च है। त्यो चर्चमा 6वटा भाषामा सङ्गति हुन्छ र नेपाली भाषामा चाहिँ मैले अहिले हेर्दैछु, त्यहाँ लिड गर्दैछु। अनि त्यो भएको कारणले गर्दाखेरि यसरी पास्टर विकास, पास्टर सिमोनसँग एउटा कनेक्सन हुने मौका प्रभुले दिनुभयो र हामी यसरी एउटा यो ग्लोबल मिसनको रूपमा अहिले जोडिएर काम गर्दैछु। अनि विशेष गरेर जब उहाँहरूले मलाई यो ग्लोबल मिसनको विषयमा बताउनु भयो अनि त्यो चाहिँ एकदमै उचित र जुन चाहिँ चाहिन्छ भन्ने कुरा मैले फिल गरेँ, अनुभव गरेँ अनि प्रभुले त्यो कुरा मलाई दिनुभयो। अनि त्यो भएपछि हामी यसमा चाहिँ लागेका छौँ। र यहाँनिर उपस्थित हुनुभएका हाम्रो आदरणीय पास्टरज्यू हुनुहुन्छ, डिकनज्यूहरू हुनुहुन्छ, एल्डरज्यूहरू अनि जति पनि दिदीबहिनी, दाजुभाइ तथा सबैजना यहाँ उपस्थित हुनुहुनेहरूलाई चाहिँ म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह। र हाम्रो डियुएमसी नेपाली सङ्गति मलेसियाबाट पनि यहाँहरूलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरेर यो समय चाहिँ हामी मिसनको विषयमा हामी छोटो कुराहरू हेर्नेछौँ है। परमेश्वरले जब उहाँहरूले मलाई यो मिसनको विषयमा बताउनु भयो अनि मलाई चाहिँ एकदमै यो चाहिँ आवश्यकता छ भन्ने कुराको चाहिँ महसुस भयो है। त्यो भएको कारणले गर्दाखेरि ठिक छ, त्यसो भने हामी सबैजना मिलेर किन नगरौँ भनेर मैले उहाँहरूलाई मलेसियामा welcome गरेँ। अनि त्यहाँनिर एउटा हाम्रो सानो कार्यक्रम भएको थियो, यस्तै गरेर नै 30-40 जनाको माझमा हामीले एउटा कार्यक्रम गऱ्यौँ। अनि धेरै व्यक्तिहरू त्यहाँ आशिषित हुनुभयो, सिक्नुभयो अनि मिसनको लागि चाहिँ धेरैजना चाहिँ तयारी हुनुभयो होइन। त्यो भएको कारणले गर्दाखेरि अनि यो चाहिँ एकदमै उपयुक्त रहेछ भनेर चाहिँ हामीले यसलाई चाहिँ एकदमै कन्टिन्यू गर्नको लागि चाहिँ प्रार्थना गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा चाहिँ विशेष गरेर एक विश्वासी एक मिसनरी हुनुपर्छ, एक विश्वासी चाहिँ एक मिसनरीको रूपमा परमेश्वरले बोलावट गर्नुभएको छ भन्ने विषयमा हामी केही कुराहरू हेर्नेछौँ है। मसँग तपाईँहरूले निकाल्न सक्नुहुन्छ। हामी एउटा पद पढ्नेछौँ, प्रेरित 1:8, प्रेरित 1 अध्यायको 8 पद। तपाईँहरू सबैजनाले स्क्रिनमा पनि सायद हेर्न सक्नुहुन्छ। हामी सबैजना एकसाथ पढौँ है। प्रेरित 1:8 हामी एकसाथ पढ्नेछौँ। 1 2 3। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। प्रभु येशू, यो खण्डलाई तपाईँको हातमा राख्छौँ। हामी प्रार्थना गर्छौँ यो वचनद्वारा तपाईँ परमेश्वरले हामीसँग बोल्नुहोस् अनि आज तपाईँले जुन कुरा हामीसँग बोल्न चाहनुहुन्छ अनि त्यो बोल्नुहोस् भनिकन प्रार्थना गर्छौँ। कारण प्रभु तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ अनि तपाईँले सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। प्रिय मित्रहरू, विशेष गरेर मिसन चाहिँ के हो भन्दाखेरि नि, मिसन चाहिँ परमेश्वरको हार्ट हो, उहाँको हृदय हो। परमेश्वरले चाहिँ हामी हरेक व्यक्तिहरू चाहिँ मिसन गरेको चाहनुहुन्छ, मिसनमा अगाडि बढेको चाहनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यसको लागि बोलावट गर्नुभएको छ है, त्यसको लागि बोलावट गर्नुभएको छ। अनि यहाँनिर जतिखेर प्रभु येशू ख्रीष्ट चाहिँ अन्त्यको दिनमा जब उहाँ चाहिँ आफ्ना चेलाहरूसँग हुनुहुन्थ्यो, उहाँ मृत्युबाट बौरी उठिसकेपछि 40 दिनसम्म आफ्ना चेलाहरूसँग बिताउनु भयो र जब उहाँ स्वर्ग जाँदै हुनुहुन्थ्यो उहाँले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो कि त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि, जब तिमीहरूको के आउनुहुन्छ, पवित्र आत्मा आउनुहुनेछ। पवित्र आत्मा आउनुहुनेछ अनि तिमीहरूले के पाउनेछौ? तिमीहरूले चाहिँ शक्ति पाउनेछौ। अनि यो शक्ति चाहिँ के को लागि हो त? यो शक्ति कसैलाई गएर पिट्नको लागि हो? कसैलाई हराउनको लागि हो? कसै कुनै ठाउँमा गएर चमत्कार देखाउनको लागि हो? होइन। तर यो शक्ति चाहिँ के को लागि हो भन्दाखेरि यो शक्ति चाहिँ सारा संसारमा गएर चाहिँ के गर्न? साक्षी बन्नको लागि, परमेश्वरको गवाही बन्नको लागि, परमेश्वरको काम गर्नको लागि, आफ्नो जीवनबाट, आफ्नो प्रभुको वचनबाट हामीले परमेश्वरको गवाही दिनका लागि चाहिँ परमेश्वरले चाहिँ त्यो शक्ति तपाईँ र मलाई प्रदान गर्नुहुन्छ। यो शक्तिलाई चाहिँ तपाईँले मैले युटिलाइज गर्नुपर्छ। यो शक्तिलाई चाहिँ तपाईँले मैले काम गर्नुपर्छ। यो शक्तिलाई चाहिँ तपाईँले मैले परमेश्वरबाट रिसिभ गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि यहाँनिर यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू चाहिँ के बन? परमेश्वरको साक्षी बन, परमेश्वरको गवाही बन भनेर भन्दछ है। त्यसै कारणले गर्दाखेरि यहाँनिर विशेष गरेर हैन यरूशलेम, जसलाई चाहिँ हामी के भन्छौँ, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो परिवार हैन, त्यसपछि गएर आफ्नो समाज वरिपरि, त्यसपछि गएर आफ्नो देश, त्यसपछि गएर आफ्नो सारा संसारभरि नै के गर्नुपर्छ? हामीले परमेश्वरको गवाही दिनुपर्छ भनेर भन्दछ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा व्यक्तिलाई बोलाउनु भएको कारण चाहिँ हामी आफू मात्र बाँच्न होइन, तर तपाईँ र मबाट अरूलाई पनि बचाउन, अरूलाई पनि उत्साह दिन, अरूलाई पनि परमेश्वरको विषयमा सिकाउन, अरूलाई पनि काम गर्न, अरूलाई पनि चाहिँ उत्साह दिनका लागि चाहिँ उहाँले बोलाउनु भएको छ है। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ यो मिसन कार्यमा चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि एक विश्वासी एक मिसनरी हुनुपर्छ। आमेन, आमेन। अब यो मिसन भनेको चाहिँ के हो त है? मिसन भनेको चाहिँ के हो? मिसन भन्ने शब्द चाहिँ ल्याटिन भाषाको चाहिँ मिसियो भन्ने शब्दबाट आएको रहेछ है। अनि त्यसको अर्थ चाहिँ के हुन्छ? पठाउनु। के हुँदो रहेछ? पठाउनु हुँदो रहेछ है। अनि यसैलाई अर्को शब्दमा चाहिँ एपोस्टल पनि भनिन्छ। ग्रिक शब्दमा एपोस्टल भनेर भनिन्छ। र एपोस्टोलो भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो पनि पठाउनु हो, सेन्डिङ है। अनि त्यो चाहिँ प्रेरितहरू पनि भनेर भनिन्छ है, एपोस्टलहरू। अनि जसको अर्थ हुन्छ पठाइएको वा सुसमाचारको लागि, प्रभुको कामको लागि चाहिँ पठाइएको व्यक्तिहरू। हामी त्यसै कारणले गर्दा परमेश्वरले जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि जहिले पनि परमेश्वरले चाहिँ पहिला बोलाउनुहुन्छ। पत्रुसलाई परमेश्वरले के गर्नुभयो? बोलाउनु भयो हैन। बोलाइसक्नु भएपछि परमेश्वरले उसलाई ट्रेन गर्नुभयो। आफूसँग 3 वर्ष, 3.5 वर्षसम्म आफैसँग उहाँलाई राख्नुभयो हैन, चेलाहरूलाई राख्नुभयो, ट्रेन गर्नुभयो, उनीहरूलाई देखाउनु भयो, सिकाउनु भयो, आफूसँग हिँडाउनु भयो, उहाँले प्रत्यक्ष रूपमा अनुभव गर्ने अवसर दिनुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो? जाऊ। फेरि उहाँले पठाउनु भयो। हामी उहाँले फेरि सेवकाईको लागि, मिसनको लागि, मानिसहरूलाई बचाउने कामको लागि उहाँले फेरि पठाउनु भयो है। त्यसै कारणले गर्दाखेरि परमेश्वरले पहिला चाहिँ के गर्नुहुन्छ? हामीलाई बोलाउनुहुन्छ, He calls us. अनि त्यसपछि उहाँले हामीलाई इक्विप गर्नुहुन्छ होइन, उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि त्यसपछि उहाँले फेरि हामीलाई चाहिँ अब पठाउनुहुन्छ उहाँको महिमाको लागि, उहाँको सेवाको लागि। अनि त्यहाँ धेरै मानिसहरूको लागि चाहिँ तपाईँ र मलाई चाहिँ तयार गर्नुभएको छ। आमेन। त्यसै कारणले गर्दाखेरि यहाँनिर मत्तीको पुस्तकमा हामी हेरौँ, मत्तीको पुस्तक 10 अध्यायको 1 र 5 देखि 8 पदसम्म जब तपाईँहरू मैले यहाँ पढ्छु भने यहाँ 12 जना चेलाहरूलाई बोलाएर चाहिँ उहाँले चाहिँ पठाउनु भएको छ। उहाँले के भन्नुहुन्छ? उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो है। अनि त्यसपछि यसरी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूको माझमा नजाऊ र सामरीहरूका सहरमा नपस, तर इजरायल जातिको हराएका भेडाहरू कहाँ जाऊ। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, अनि भूत भएकाहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ। आमेन, आमेन। यहाँनिरबाट हामी के पाउँछौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले विशेष गरी 12 जना चेलाहरूलाई चाहिँ बोलाउनु भयो है। अनि त्यसपछि उहाँले चाहिँ सेवकाईको लागि पठाउनु भयो। पहिला आफ्नै कहाँ चाहिँ उहाँले पठाउनु भयो, इजरायली जातिहरू कहाँ पठाउनु भयो। अनि त्यसपछि उनीहरू गए, त्यहाँनिर प्रचार गरे। उनीहरूले प्रचार गर्नुपर्ने सिर्फ दुईवटा कार्य यहाँ परमेश्वरले दिनुभएको छ। पहिलो कार्य चाहिँ के छ भन्दाखेरि परमेश्वरको राज्यको के गर, प्रचार गर। परमेश्वरको राज्य नजिक आएको छ भने के गर, प्रचार गर। अनि दोस्रो के छ भन्दाखेरि भूतहरूलाई पनि धपाऊ। हामी त्यो अधिकार चाहिँ परमेश्वरले चाहिँ पठाउनु भएको छ। त्यो अधिकार चाहिँ उहाँले चाहिँ त्यहाँ काम गर्नुभएको छ, होइन? त्यो अधिकार चाहिँ चेलाहरूलाई चाहिँ पठाउनु भएको छ। त्यसै गरेर परमेश्वरले अर्को के गर्नुभयो भन्दाखेरि उहाँले दोस्रो पल्ट फेरि 70 जना चेलाहरूलाई चाहिँ बोलाउनु भयो। अनि 70 जना चेलाहरूलाई बोलाएर फेरि उहाँले तिनीहरूलाई पनि के गर्नुभयो भन्दाखेरि तिनीहरूलाई पनि उहाँले चाहिँ पठाउनु भयो, है, पठाउनु भयो। अनि त्यहाँनिर पठाइसकेपछि त्यहाँ के भएको छ, हामी मत्ती 10 अध्यायको 8 देखि 9 सम्म पनि हेरौँ त। अर्को छ यो पद चाहिएको छ है, ओके ठिक छ। अनि त्यहाँनिर विशेष गरेर त्यो स्टोरीलाई म भन्न चाहन्छु, त्यहाँ के भएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ 70 जनालाई बोलाएर उहाँले फेरि अधिकार सहित पठाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ त्यहाँ भएका रोगीहरूलाई फेरि निको पार अनि परमेश्वरको राज्य तिमीहरूको नजिक आएको छ भने प्रचार गर भनेर फेरि उनीहरूलाई अधिकार सहित पठाउँछ। अनि जब उनीहरू जान्छ अनि गएर उनीहरूले प्रचार गरिसकेपछि जब उनीहरू फर्किन्छ अनि फर्किएपछि उनीहरूले त्यहाँनिर के भन्छ, गुरुज्यू तपाईँको नाममा भूतहरू पनि हाम्रो बसमा आउने रहेछ, तपाईँको नाममा भूतहरू पनि भाग्ने रहेछ, तपाईँको नाममा भूतहरू लागेकाहरूले चङ्गाइ पाउने रहेछ भनेर त्यहाँ गवाही दिन्छ। हामी त्यो अधिकार र त्यो शक्ति सहित परमेश्वरले चाहिँ उनीहरूलाई त्यहाँ पठाउनु भएको छ। अनि आज परमेश्वरले तपाईँ र मलाई पनि त्यो अधिकार दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ। अनि तपाईँ र मलाई पनि परमेश्वरले त्यसै गरी नै पठाउन चाहनुहुन्छ। अनि परमेश्वरले प्रभु येशू ख्रीष्टले सुरुदेखि गर्दै आउनु भएको काम चाहिँ के हो त? उहाँ आफैले भन्दा पनि मिसनको काम। आमेन। उहाँले मिसनको काम आफैबाट सुरु गर्नुभयो। हाम्रो मिसनरीको हाम्रो आइडल चाहिँ को हुनुहुन्छ, होइन? हामीले प्रतिनिधित्व गर्नुपर्ने व्यक्ति, हामीले हेर्नुपर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले आफ्नै जीवनबाट यो कुरालाई थालनी गर्नुभएको छ, है, आफ्नै जीवनबाट यो कुरालाई थालनी गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि जब जब हामी मिसनको कुरा गर्छौँ, जब जब हामी परमेश्वरको कुरा गर्छौँ भने परमेश्वरले उहाँले तपाईँलाई अलरेडी अब अधिकार दिइसक्नु भएको छ जानको लागि, होइन? उहाँले हामीलाई पठाइसक्नु भएको छ, अधिकार दिइसक्नु भएको छ। अब तपाईँ र म चाहिँ जानको लागि चाहिँ रेडी हुनुपर्छ, है, रेडी हुनुपर्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट काम गर्नुहुन्छ। प्रिय मित्रहरू, जतिखेर म मलेसियामा फर्स्ट टाइम सेवकाईको लागि त्यहाँनिर गएको थियो, सेवकाई अनि त्यो पहिलो हप्तामै एकजना भाइले मलाई राति 12 बजे फोन गर्नुभयो। अनि उहाँले भन्नुभयो, दाइ मेरो होस्टेलमा चाहिँ एकजना एकदमै बिरामी परेको छ, अनि उसलाई चाहिँ हस्पिटल लिएर गयो, हस्पिटल लिएर गएर पनि निको भएन, एकदमै कामिराखेको छ, भाग्न खोज्छ, उसलाई समात्न कन्ट्रोल गर्न सकिरहेको छैन, एकदमै गाह्रो भइराखेको छ, के गर्ने? अब हामीलाई प्रार्थना गर्न बोलाउँदै हुनुहुन्छ, के गर्ने भन्नुभयो। अनि त्यसपछि म त्यो समयमा उहाँलाई भने, ठिक छ त्यसो भने हामी जाउँ न त प्रार्थना गर्न भने, होइन? अनि त्यो चाहिँ मेरो पहिलो इन्काउन्टर थियो दुष्ट आत्मासँग प्रार्थना गर्ने, होइन? पहिला पहिला त पास्टरहरूसँग भएर गएको, त्यो चाहिँ डर हुँदैन थियो, केही हुँदैन थियो। अनि यो समय चाहिँ म फर्स्ट टाइम आफै नै एउटा लिडर भएर आफै नै त्यो भूत आत्मालाई प्रार्थना गर्न जाँदै थियो। अनि यो समय चाहिँ जतिखेर हामी त्यहाँ गाडीमा जाँदै थियो, अनि मेरो मनमा चाहिँ एक प्रकारको डर उत्पन्न भइराखेको थियो, होइन? कस्तो डर भन्दाखेरि सायद मैले प्रार्थना गर्दा हुँदैन पो, होइन? भएन भन्दै फेरि अरू साथीहरूको माझमा त म त लज्जित पो हुन्छु भन्ने त्यो प्रकारको एक प्रकारको अविश्वासको डर भएको थियो। अनि मैले फेरि प्रभुसँग भने, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, यदि तपाईँ मेरो साथमा हुनुहुन्छ भने म के कुरासँग डराउनु? तपाईँले यो अधिकार मलाई पहिले दिइसक्नु भएको छ, भूतहरूको लागि तिमीले प्रार्थना गर, तिनीहरूको शिरमा हात राखेर प्रार्थना गर, भूतहरू भाग्नेछ भनेर पहिले अधिकार दिइसक्नु भयो, होइन? त्यसो हो भने म किन डराउने? तपाईँ मेरो साथमा हुनुहुन्छ, होइन? त्यो भयो। जसरी तपाईँले मोसालाई चाहिँ म तेरो साथमा छु, म तेरो अघि अघि जानेछु, होइन, बोल्नको लागि म तेरो लागि मान्छे पठाउने छु भनेर जसरी उहाँले भन्नुभयो, त्यसै गरी त्यो एउटा वचन ममा आयो र म एकदमै साहसी भएर ठिक छ त्यसो भने जाउँ भनेर गएँ। अनि त्यो भाइ ढोकामा सुतिराखेको रहेछ त्यहाँनिर।
चाहिँ तिन चारजना मान्छेहरू बसिराखेको थियो। त्यो समयमा उसलाई हस्पिटल लगेर पनि निको भइराखेको थिएन, होइन? हस्पिटलले यसलाई केही पनि भएको छैन भनेर पठाइदियो। अनि त्यसपछि हामी त्यहाँनिर जब पुग्यौँ, ढोकामा जब हामीले पाइला टेक्यौँ, त्यो भाइ चाहिँ सुतिराखेको मान्छे चाहिँ भाग्न खोज्यो है। अनि चारजनाले झ्यापै समात्यो, यता झ्याल थियो, चार तला माथि थियो, भागेको भए त्यहाँबाट हाम फालेको भए खतम भयो, होइन? त्यस्तो अवस्था थियो। अनि त्यसपछि हामीले उहाँलाई सोध्यौँ, यो भाइलाई के भएको हो भनेर त्यो साथीहरूसँग कुरा गऱ्यौँ। अनि सबैजनाले भने यो भाइ चाहिँ त्यो एउटा गार्डनमा चाहिँ त्यहाँनिर चाहिँ आफ्नो श्रीमतीसँग कुरा गर्दै गर्दाखेरि चाहिँ एक्कासी उसको मुखमा चाहिँ कालो धब्बा जस्तो आयो। अनि त्यहाँबाट ऊ ढलिसकेपछि चाहिँ उसले चाहिँ केही पनि थाहा पाएन, अब ऊ चाहिँ बेहोस अवस्थामा छ। अनि त्यसपछि हामी गएर प्रार्थना गर्न थाल्यौँ। अनि प्रार्थना गर्दा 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 झन्डै 15 मिनट जति प्रार्थना गरेपछि ऊ चाहिँ मजाले सुत्यो है, सुत्यो। अनि त्यसपछि फेरि अनि त्यहाँको साथीहरूले चाहिँ त्यहाँनिर उसलाई चाहिँ त्यहाँ देखेर होइन, सुतेको देखेर चाहिँ उनीहरूलाई केही पो भयो कि भन्दै थियो। अनि मैले भने उसलाई केही पनि भएको छैन, अब दुष्ट आत्मा हटेको छ, उसलाई सुत्नु दियो। अनि त्यसको आधी घन्टा पछाडि ऊ चाहिँ फेरि त्यहाँबाट उठेर जान लाग्यो। अनि साथीहरूले फेरि चारापचिम समात्न थाल्यो। अनि उसले चाहिँ नर्मल शब्दमा भन्यो, म चाहिँ टोयलेट जान लागेको भनेर भन्यो। अनि त्यो समयमा चाहिँ चङ्गाइ भइसकेको थियो। त्यसरी परमेश्वरले काम गर्नुभयो। अनि त्यसपछि त्यो एक प्रकारको साहस चाहिँ ममा आयो। अनि त्यसपछि चाहिँ अब चाहिँ परमेश्वरको काम अब चाहिँ मजाले गर्नुपर्छ भनेर जति एक प्रकारको जोस र जाँगर चाहिँ परमेश्वरले मलाई दिनुभयो है। त्यसै कारणले गर्दाखेरि हामीहरू चाहिँ परमेश्वरले दिनुभएको त्यो अधिकारलाई युज गर्दै हामीलाई उहाँले अलरेडी पठाइसक्नुभयो। अब त्यो अधिकारलाई युज गर्दै चाहिँ हामी चाहिँ जानुपर्छ, हामीले चाहिँ गर्नुपर्छ, उहाँको नाममा उभिनुपर्छ। काम गर्नुहुने चाहिँ परमेश्वरले, उहाँले गर्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि यहाँनिर मिसनको लागि जब हामी कुरा गर्छौँ भन्दाखेरि दुईवटा कुराहरू चाहिँ हामीले गर्नुपर्छ। एउटा चाहिँ वर्क है, काम, अनि अर्को चाहिँ वर्ड। अर्को चाहिँ के हो भन्दाखेरि अर्को चाहिँ वचन, होइन? वर्क काम चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ परमेश्वरले दिनुभएको महान आज्ञालाई चाहिँ हामीले गएर मानिसहरूको ठाउँमा चाहिँ अब प्रचार गर्नुपर्छ, वचन सेयर गर्नुपर्छ, उनीहरूलाई सुसमाचार सुनाउनुपर्छ। अनि त्यसैको लागि परमेश्वरले हामीलाई चुन्नुभएको, त्यसैको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको। परमेश्वरको उद्देश्य जसरी हामी बाँच्यौँ त्यसै गरी नै सारा संसारका मानिसहरू बाँचोस् भन्ने हो। आज तपाईँले हेर्नुभयो भने विश्वमा 8.2 बिलियन्स मानिसहरू छ। अनि त्यसमध्येमा विश्वासीहरू चाहिँ करिब 2.4 बिलियन्स मात्र छ। अब यसमा तपाईँले अझै विचार गर्नुहोस् त, 6 बिलियन्स मानिसहरूले अहिले पनि प्रभुलाई स्वीकारेको छैन, विश्वास गरेको छैन। अनि त्यसमाथि पनि प्रभुको काम गर्नेहरू कतिजना छ हामी विचार गरौँ, होइन? प्रभुको काम गर्नेहरू 1 मिलियन पनि छैन, होइन? मलेसियामा तपाईँको अहिले 4 लाख नेपालीहरू छ त्यहाँनिर, झन्डै 4 लाख, पहिला 6 लाख थियो, पछि घटेर 4 लाख भएको छ। अहिले 4 लाख नेपालीहरू छ र 4 लाखमा क्रिस्चियनहरूको सङ्ख्या यदि गर्ने हो भने त्यहाँनिर 15-20वटा चर्चहरू छ र त्यो चर्चहरूमा क्रिस्चियनहरू गर्ने हो भने 2000 पनि पुग्दैन बताएको है। अनि सेवकहरू गर्ने हो भने 50जना पनि पुग्दैन। भनेपछि अझै हामीले त्यो ठाउँमा त्यहाँ भएका ती 4 लाख मानिसहरूलाई चाहिँ वचन सुसमाचार सुनाउनको लागि चाहिँ अब कति धेरै मेहनत र परिश्रम गर्नुपर्छ, हैन? त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचन यहाँ लुका 10:2 भन्छ, फसल त धेरै छन् तर खेतालाहरू चाहिँ के छ? थोरै छ। खेतालाहरू थोरै छ। को जाने परमेश्वरको लागि, कसले गर्ने सुसमाचार सुनाउने, हैन? अझै पनि धेरै मानिसहरू छ, धेरै मान्छेहरूले प्रभुलाई विश्वास गरेको छैन, धेरै मान्छेहरूले सुसमाचार सुने पनि प्रभुलाई इन्कार गरिरहेको छ, उनीहरूले प्रभुलाई ग्रहण गर्न सकिराखेको छैन, उनीहरूको आत्मा मरिराखेको छ, हैन? धेरैजनाले डिप्रेसनमा छ, धेरैजना सुसाइड गर्न खोजिरहेको छ। अहिलेको यो जेनेरेसनमा हेर्नुभयो भने तपाईँले मान्छेहरू भट्टाभट लाइनमा आएर आत्महत्या गरिरहेका छन्। किन? उनीहरूले प्रभुको यो जीवित वचनलाई पाएको छ।
त्यसै कारण अब तपाईँ र म चाहिँ यसको लागि रेडी हुनुपर्छ। हामी उनीहरूलाई सुसमाचार सुनाउन, मरेका आत्माहरूलाई बचाउन। त्यसै कारण हामीहरू चाहिँ अब खेतालाहरू चाहिँ अब निस्किनु पर्यो, खेतालाहरू चाहिँ अगाडि बढ्नु पर्यो, खेतालाहरू चाहिँ तपाईँ मबाट चाहिँ अब निस्किनु पर्यो, ताकि त्यहाँ धेरै मरिरहेका छन् तिनीहरूलाई बचाउन सकोस्। हामी एकजना जसको चाहिँ खेत धेरै छ होइन, उसको धान लटरम्म पाकिराखेको छ त्यहाँनिर होइन, मजाले पाकिराखेको छ, तर उसको लागि त्यो धान काट्न जाने मान्छे भएन भने, खेताला गएर काटिदिएन भने त्यो धानको हालत के हुन्छ? कुहिएर जान्छ, खतम हुन्छ होइन, उसले त्यो फसल बटुल्न पाउँदैन। त्यसै कारणले गर्दा तपाईँ र हामी चाहिँ अब निस्किनुपर्छ, मिसनको लागि निस्किनुपर्छ, सेवाको लागि निस्किनुपर्छ। त्यसको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। त्यसै कारण हामीले हाम्रो सेवामा चाहिँ विशेष गरेर हामीले चाहिँ इभान्जलिजमलाई फोकस गर्छौँ होइन। एउटा मिसनको हाम्रो एउटा लक्ष्य भनेको चाहिँ के हो भन्दाखेरि सुसमाचार। हामी हरेकको घर घरमा गएर, हरेकको दैलो दैलोमा गएर त्यहाँ सुसमाचार सुनाउँछौँ होइन। होस्टेल होस्टेलमा जान्छौँ, सुसमाचार सुनाउँछौँ। अनि त्यहाँनिर हरेकको घरमा गएर उनीहरूलाई बाटोमा भेटेर हामी सुसमाचार सुनाउँछौँ होइन। यो चाहिँ हामीले पहिलो भिजन, पहिलो हाम्रो मिसनको कार्य चाहिँ सुसमाचार हो भनेर त्यसलाई चाहिँ हामीले जोड दिएका छौँ है। अनि त्यसै कारणले गर्दाखेरि यसले यो चाहिँ के हो पनि भन्दा परमेश्वरको महान आज्ञालाई चाहिँ तपाईँ र हामीले चाहिँ पुरा गर्नुपर्छ भन्ने है। मत्ती 28:18-20 तपाईँ र मैले हेऱ्यो भने त्यहाँनिर अघि हामीले पास्टर बुवाले पनि पढ्नु भयो होइन, जाऊ र सारा संसारका मानिसहरूलाई के गर, चेला बने। अनि त्यसपछि सुसमाचार सुनाऊ, तिनीहरूलाई चाहिँ पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो होइन। अनि यी सबै क्रियाकलापहरू चाहिँ परमेश्वरले पहिला नै तपाईँलाई मलाई भनिसक्नुभयो। हामी अब के को लागि वेट गर्ने भन्ने कुरा होइन। परमेश्वरले जाऊ भनेर अधिकार दिइसक्नुभयो। अब तिमीहरू चाहिँ निस्क, तिमीहरू चाहिँ परमेश्वरको कामको लागि अगाडि बढ, तिमीहरू चाहिँ प्रभुको सेवा गर भनेर उहाँले अलरेडी जाऊ भनिसक्नुभयो। अब तपाईँ र म चाहिँ त्यसको लागि चाहिँ तयार हुनुपर्छ, त्यसको लागि चाहिँ तपाईँ र म निस्किनुपर्छ। तपाईँ र मैले प्रभुको वचन चाहिँ सुनाउनको लागि चाहिँ निस्किनुपर्छ। हामी त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ सुसमाचार नसुनाए त्यहाँनिर अब सुनाउने मान्छे दोस्रो व्यक्तिलाई यदि हामीले पर्ख्यौँ भने नि त्यो व्यक्ति त्यहाँ हुँदैन होइन। हामीले यो व्यक्तिले पो सुनाउँछ कि भनेर पर्ख्यो भने, दोस्रो व्यक्तिलाई पर्ख्यो भने त्यहाँनिर त्यो काम हुँदैन। त्यसै कारण हामी आफैबाट सुरुवात गर्नुपर्छ है, हामी आफैबाट सुरुवात गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, प्रभु येशूको सुसमाचार प्रचार गर्न तपाईँहरूले कतिको आफैबाट इफोर्ट गर्दै हुनुहुन्छ, कतिको कोसिस गर्दै हुनुहुन्छ, कतिको प्रयास गर्दै हुनुहुन्छ है? यो चाहिँ आफैले आफैलाई सोध्ने प्रश्न हो। आज मिसनको लागि भन्दै हामी विदेशतिर जानुपर्छ भन्ने पनि होइन। मिसन चाहिँ तपाईँको घरको पल्लोपट्टि छ।
Yes, amen.
Mission चाहिँ तपाईँको घरको पल्लोपट्टि छ। मिसन चाहिँ तपाईँको परिवारमै छ। अनि त्यो परिवारलाई चाहिँ हामीले पहिला बचाउनुपर्छ, त्यो परिवारलाई हामीले सुसमाचार सुनाउनुपर्छ, बचाउनुपर्छ। त्यसै कारणले गर्दा एक विश्वासी एक मिसनरी। हामी सबैले भनौँ एक विश्वासी एक मिसनरी। सबैले भनौँ एक विश्वासी एक मिसनरी चाहिँ हुन आवश्यकता छ है। त्यसै कारणले गर्दाखेरि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि वचन। जब हामीले उनीहरूलाई सुसमाचार सुनाउँछौँ, उनीहरूलाई प्रभुमा डोर्याउँछौँ, उनीहरूले ग्रहण गर्छन्, विश्वास गर्छन् भने अब दोस्रो स्टेप चाहिँ हामीले उनीहरूलाई इक्विप गर्नुपर्छ। उनीहरूलाई चाहिँ अब हामीले चाहिँ वचन सिकाउनुपर्छ। जब उनीहरूले वचनमा उनीहरू डिप गहिरिन्छ, उनीहरूले कहीँ कहीँ पनि परमेश्वरलाई छाड्दैन अनि उनीहरू आफै नै अर्को मिसनरी बन्न सक्छ। हामी उनीहरूले आफै नै अर्को व्यक्तिलाई चेलापनमा हुर्काउन सक्छ। अनि परमेश्वरले के भन्नुभयो? जाऊ र चेला बनाऊ। अनि चेला हामीले कसरी बनाउने? परमेश्वरको वचन प्रचार गरेर परमेश्वरको वचन सिकाएर। अघि पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर अब पास्टरले बप्तिस्मा भन्न पनि जान्दैन भनेपछि त्यहाँनिर के को खाँचो छ? अब वचन टिचिङ गर्नेको खाँचो छ। अब उनीहरू ग्राउन्डेड हुनुको खाँचो छ, वचन सिक्नको लागि खाँचो छ। अनि त्यो ठाउँहरूमा तपाईँ र अब हामी पुग्नुपर्छ अनि त्यहाँ परमेश्वरको वचन चाहिँ हामीले छर्नुपर्छ, सिकाउनुपर्छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो एउटा ट्यागलाइन छ है। हामीले के भन्छौँ भन्दाखेरि हाम्रो एउटा ट्यागलाइन, हाम्रो एउटा नारा चाहिँ के हो भन्दाखेरि love God, serve people, make disciples. अनि make disciples as a Christ likeness होइन। प्रभुको चेला चाहिँ हामीले त्यस्तो निर्माण गर्नुपर्छ जो चाहिँ ख्रिस्ट जस्तै होस्। आमेन। ख्रिस्टलाई पछ्याउने किसिमको होस्, ख्रिस्टलाई हेरेर हिँड्ने किसिमको होस्, उसले भन्न सकोस्, जसरी पावलले भने मेरो अनुसरण गर, त्यस्तै गरी उसले पनि भन्न सकोस् मेरो अनुसरण गर, किनकि म ख्रिस्टको अनुसरण गर्छु। आमेन। आज धेरै मान्छेहरूले के भन्छ सुन्नु भएको छ तपाईँहरूले? तपाईँले त ख्रिस्टको चाहिँ पछ्याउने हो, उहाँलाई हेरेर हिँड्ने हो, मलाई होइन भनेर भन्छ धेरैजना। इभन I don't know, कति पास्टरहरूले पनि भनेको पनि सुनेको छु कि उहाँले के भन्नुहुन्छ, मलाई पछ्याउने होइन तर ख्रिस्टलाई, येशूलाई पछ्याउने। तर म भन्छु मलाई पछ्याउनुहोस् भने ख्रिस्टलाई पनि पछ्याउनुहोस्। आमेन। किनकि म ख्रिस्टको अनुसरण गर्छु। जब मैले ख्रिस्टको अनुसरण गर्छु म ख्रिस्ट जस्तै जिउँछु। त्यसो हो भने मलाई पछ्याउनुहोस्, मलाई अनुसरण गर्नुहोस् भने हामी के को डर होइन? किन डर मान्ने हामी? किनकि हामी पनि ख्रिस्टको अनुसरण गर्छौँ। आमेन। अब तपाईँले हामीले सोच्ने कुरा चाहिँ त्यो होइन, तपाईँले हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो हो। जसरी पावलले कन्फिडेन्सको साथ भन्छ मेरो अनुसरण गर किनकि म ख्रिस्टको अनुसरण गर्छु। अनि तपाईँ र मैले ती विश्वासीहरूलाई, ती मानिसहरूलाई सिकाउनु पर्ने कुरा चाहिँ त्यो, तिमीहरूले मेरो अनुसरण गर किनकि म ख्रिस्टको अनुसरण गर्छु। म ख्रिस्टले बाइबल अनुसार म जिउँछु, ख्रिस्टको वचन अनुसार म जिउँछु, म उहाँको जस्तो जीवन जिउन चाहन्छु अनि त्यस्तै पवित्रतामा, त्यस्तै होलिनेसमा म जिउन चाहन्छु। अनि त्यस्तै तिमीहरूले मलाई हेरेर ख्रिस्टलाई पछ्याउँछ। अनि आज मान्छेहरूले गर्ने पनि त्यही हो। पहिला उनीहरूले तपाईँ र मेरो जीवनलाई हेर्छ, ख्रिस्टलाई हेर्दैन होइन। उनीहरूले तपाईँ र मेरो जीवनलाई हेर्छ अनि बल्ल चाहिँ ख्रिस्टलाई हेर्छ अनि ख्रिस्टलाई पछ्याउँछ है। त्यसै कारणले गर्दा तपाईँ र मैले त्यो भन्न सक्नुपर्छ, त्यो आँट गर्नुपर्छ कि हामी चाहिँ अब बस्ने होइन, हामी चाहिँ भन्न सक्नुपर्छ म ख्रिस्टलाई पछ्याउँछु अनि तिमीहरू पनि मलाई हेरेर पछ्याउँछ, ख्रिस्टलाई पछ्याउ। अनि जब तिमीहरूले मलाई पछ्याउँछ भने म तिमीहरूलाई चाहिँ कहाँ डोर्याउँछु? ख्रिस्टमा डोर्याउँछु। आमेन। यो खाले जीवन आज हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले अर्को दोस्रो कुरा चाहिँ विशेष गरेर हाम्रो सेवा सङ्गतिमा हामी चेलापनलाई एकदमै फोकस गर्छौँ। मलेसियामा चाहिँ सर्ट टाइम सेवकाई हुन्छ। जस्तै जब उसले ग्रहण गर्छ, गरिसकेपछि ऊ सङ्गतिमा आउँछ, सङ्गतिमा आएपछि उसको दोस्रो हप्ता, तेस्रो हप्ता, कहिले अब उसलाई 2-3 महिना, कहिले 1 वर्ष पछाडि उसको चाहिँ के त नेपाल आउने समय हुन्छ, के भने ट्रान्सफर भइदिन्छ। उनीहरूसँग हामी लङ समय बिताउन पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ छिट्टै चेलापनमा हुर्काइहाल्नु पर्ने हुन्छ। अनि त्यही भएर उनीहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले जुममा ट्रेनिङ दिन्छौँ अनि त्यसपछि उनीहरूलाई भेट्छौँ। अनि म बस्ने ठाउँ चाहिँ एउटा मिसन हाउस छ, जसलाई हामी मिसन हाउस भन्छौँ। सबै नेपालीहरू त्यहाँ आउन सक्छ, बस्न सक्छ अनि त्यहाँनिर चाहिँ विभिन्न कुराहरू सिक्न सक्छ। अनि उनीहरूलाई त्यहाँ बोलाउँछौँ अनि त्यसपछि हामी वान बाई वान उनीहरूलाई ट्रेनिङ दिन्छौँ, बाइबलको कुराहरू सिकाउँछौँ। जब उसले बाइबल सिक्छ, प्रभुको वचनलाई सिक्छ भनेपछि ऊ जहाँ गए पनि हराउँदैन होइन, ऊ चाहिँ विश्वासमा अडिग भएर बस्छ। चाहे त्यो मलेसियामा बसोस्, चाहे त्यो ट्रान्सफर होस्, चाहे त्यो नेपालमा होस्, चाहे त्यो अर्को देशमा होस्। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ एकदमै चेलापनमा चाहिँ जोड दिन्छौँ है। कलस्सी 2:7-6-7 यहाँ हेर्नु त एकचोटि। कलस्सी 2:6-7 यहाँ यसरी भनेको छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडेका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन। हेर्नुहोस् त, हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि पहिला चाहिँ हामी चाहिँ ख्रिस्टमा चाहिँ जरा गाडेको हुनु पर्यो होइन।
अनि त्यसपछि धन्यवाद दिनमा प्रशस्त हुनु पर्यो। वचनमा एकदमै जरा गाडिसकेपछि त्यो मान्छेले कहीँ गए पनि प्रभुलाई छोड्दैन, अनि त्यसले चाहिँ अर्को चेला उत्पादन गर्न सक्छ है। अनि त्यो व्यक्ति चाहिँ प्रभुको डर र भयमा हिँड्न सक्छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ चेलापनमा एकदमै जोड दिन्छौँ। अनि मिसनको दोस्रो काम भनेको चाहिँ चेलापन हो है, चेलापन हो। अनि मिसनरी चाहिँ को हो त भन्दाखेरि मिसनरीहरू चाहिँ यी दुईवटा कुरा गर्नेहरू चाहिँ मिसनरी हो। एउटा चाहिँ सुसमाचारको लागि जाने हो, अर्को देखाइदिनुहोस् त, अर्को चाहिँ सुसमाचारको लागि जाने हो, अनि त्यसपछि अर्को चाहिँ ग्रो होइन, जसले चाहिँ चेला निर्माण गर्छ वा चेला वृद्धि गर्छ, ग्रो है। त्यसै कारणले गर्दाखेरि एकजना मिसनरी चाहिँ ऊ चाहिँ आफ्नो चर्चबाट बाहिर जान्छ, आफ्नो घरबाट बाहिर जान्छ, अनि त्यसपछि उसले चाहिँ सुसमाचार प्रचार गर्छ। अनि त्यो सुसमाचार प्रचार गरिसकेपछि उसले चाहिँ त्यो व्यक्तिलाई चाहिँ चेला बनाउँछ, चेलापनमा निर्माण गर्दछ, चेलापन उसले सिकाउँछ, अनि त्यसपछि ऊ ख्रीष्टमा एउटा दरिलो व्यक्ति बन्छ। अनि त्यो चाहिँ हो मिसनरी। आमेन। त्यसो हो भने हामी हरेक विश्वासीहरू, हरेक क्रिस्चियनहरू, हरेक येशू ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ मिसनरीहरू हो। किनकि यो कर्तव्य हरेक विश्वासीको हो, यो कर्तव्य, यो जिम्मेवारी हरेक विश्वासीले चाहिँ गर्नुपर्छ। हामी त्यसै कारणले गर्दाखेरि मान्छेहरूले सुसमाचार सुन्न पाउने अधिकारदेखि मान्छेहरू चाहिँ वञ्चित नहोस्। आमेन। त्यो अधिकार हो तिनीहरूको। अनि गएर सुसमाचार सुनाउन चाहिँ हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो है। त्यसै कारणले गर्दाखेरि हरेक सिङ्गल व्यक्तिहरू कोही पनि सुसमाचारको लागि चाहिँ के सुसमाचार सुन्ने अधिकारदेखि चाहिँ वञ्चित नहोस्, तर तिनीहरूले चाहिँ सुसमाचार सुन्न पाओस्। कोद्वारा? तपाईँ र मद्वारा, हाम्रो मण्डलीमा निस्केका मिसनरीहरूद्वारा, हाम्रो मण्डलीमा उत्पादन भएका विश्वासीहरूद्वारा। अनि त्यसको लागि चाहिँ तपाईँले मैले अब तयार गर्नुपर्छ, किनकि फसल चाहिँ प्रशस्तै छ, तर खेतालाको चाहिँ कमी छ। पैसाको लागि आज मान्छेहरू लछार पछार गरिरहेका छन्, कहाँ कहाँ दौडिरहेका छन्। प्रभुको कामको लागि मान्छेहरू आउन छोडिसकेको छ। मान्छेले के सोच्छ, पहिला म पैसा कमाउँछु अनि त्यसपछि सेवा गर्छु, पहिला पैसा कमाउँछु अनि सेवा गर्छु भनेर मान्छेले सोच्छ। अनि जब ऊ पैसाको पछि लाग्छ लाग्छ, उनलाई इनाफ हुने पैसा कहिले उसले पाउँदैन। उसले गाडी किन्छ, घर किन्छ, बिजनेस सम्हाल्छ, तर उसलाई कहिले पनि इनाफ हुँदैन। फेरि पनि ऊ पैसाकै पछि दौडिरहेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि जसले चाहिँ म सेवाकाई गर्छु भनेर जसले त्यो हृदयलाई तपाईँहरूको माझमा प्रस्तुत गर्नुहुन्छ, यहाँ हुनुभएका हाम्रा सम्पूर्ण पास्टरजीहरू, अगुवाजीहरू, उनीहरूलाई तपाईँले हेर्नुहोस्, त्यो हृदयलाई तपाईँले क्याच गर्नुहोस् अनि उनीहरूलाई सहयोग गर्नुहोस् है। खेतालाको लागि त्यो महत्त्वपूर्ण छ। हामी एउटा पद हेरौँ, पहिलो पत्रुस 2:11-12। ल सबैजना पढौँ है त। 1 2 3। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हो भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिमीहरूले तिमीहरूका असल कामहरू देखून् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। हामीहरूले चाहिँ प्रवासीहरूको माझमा होइन, हरेक व्यक्तिहरूको माझमा, विदेशीहरूको माझमा तपाईँले मैले त्यहाँ सुसमाचार प्रचार गर्नुपर्छ। जब उनीहरूले हामीलाई देख्छ अनि त्यसपछि उनीहरू पनि विश्वास गरेर परमेश्वरमा महिमा गर्ने किसिमले हुनुहुन्छ। आमेन। अनि त्यसको लागि चाहिँ तपाईँ हामी मिसनरीहरू हौँ र यसको लागि चाहिँ अब चाहिँ तपाईँ र म चाहिँ पूर्ण रूपमा चाहिँ हामी मिसनको कामहरूमा चाहिँ अब अगाडि बढ्नुपर्छ है। मिसनको काम, सेवकाईको काम, प्रभुको काममा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। अनि कसरी सम्पूर्ण विश्वासी अब मिसनरी हुन सक्छ त भन्दाखेरि परमेश्वरले हरेक विश्वासीहरूलाई सुसमाचारको लागि चाहिँ अधिकार दिइसक्नु भएको छ।
तपाईँ हामी सबैजनाले त्यो जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्छ। अनि त्यसपछि उहाँले हामीलाई पृथ्वीको अन्तिम छेउसम्म जाऊ र सुसमाचार सुनाऊ, तिमीहरू चाहिँ साक्षी हो, गवाही हो भनेर उहाँले अलरेडी भनिसक्नु भएको छ। अनि सबैले परमेश्वरको आवाजलाई सुने। अब त्यो ठाउँमा हामी जानुपर्छ। प्रिय मित्रहरू, जसरी यशायाहले म हाजिर छु भने, त्यस्तै गरेर हामी पनि परमेश्वरको कामको लागि अब हाजिर हुनुपर्छ। हामी हरेक मण्डली विश्वासी अब थुपारेर राख्ने मात्र होइन, तर अब चाहिँ पठाउनु पर्छ। अब चाहिँ बाहिर पठाउनु पर्छ, फिल्डमा पठाउनु पर्छ, सेवकाईमा पठाउनु पर्छ। हिजो पनि हामीलाई सतावट थियो, आज पनि छ र भोलि पनि हुनेछ। सरकारले हामीलाई जहिले सतावटमै राख्नेछ, तर हाम्रो सुसमाचार सुनाउने कार्यलाई हामीले कहिले पनि रोक्नु हुन, यो अगाडि बढ्नुपर्छ, यो अगाडि बढ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीहरूले चाहिँ अब यो मिसनको कार्यहरूलाई अगाडि बढाउनु पर्छ। अनि यो कुरालाई जब मैले थाहा गरेँ, यो मिसनको कार्यलाई जब मैले थाहा गरेँ, त्यसपछि मैले उहाँहरूलाई welcome गरेँ, आउनुहोस्, त्यसो भने गरौँ, प्रभुको कामको लागि हामी अगाडि बढौँ, आत्मालाई गरौँ, प्रभुको काम गरौँ। कसरी हुन्छ? प्रभुको सेवा गरौँ, मान्छे आत्मा बचाउने काम गरौँ, होइन? त्यहाँनिर गएर हामीले सुसमाचार सुनाऊ, उनीहरूलाई चाहिने आवश्यकताको कुराहरू हामीले जुटाउँ, होइन? हामीले त्यहाँनिर अर्को कुरा के पनि गर्छौँ भन्दाखेरि, कतिजनालाई चाहिँ कम्पनीले हेर्दैन, उनीहरू बिरामी हुन्छ, कम्पनीले हेर्दैन, अनि तिनीहरूलाई चाहिँ हामीले गएर उनीहरूलाई चाहिँ उपचार गर्छौँ, उपचार खर्चहरू दिन्छौँ। अनि त्यसपछि फाइनेन्सियली रूपमा उनीहरू समस्यामा छन् भने उसलाई हामी हेल्प गर्छौँ। अनि कतिजना चाहिँ त्यहाँनिर चाहिँ बिरामी भएर इलिगल बसेको हुन्छ, अनि कम्पनीले हेर्दैन तिनीहरूलाई, अनि त्यस्तोहरूलाई पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ उपचार गर्ने गर्छौँ, होइन? अनि त्यसको अल्टिमेट गोल चाहिँ के हो भन्दाखेरि, त्यसको अल्टिमेट गोल भनेको चाहिँ सुसमाचार, होइन? हामी उसलाई कुनै पनि हालतमा चाहिँ उसलाई हामी सुसमाचार सुनाउँछौँ, किनकि शरीर बच्नुभन्दा ठुलो चाहिँ आत्मा बच्छ। जब उसको आत्मा बच्छ त्यसपछि उसले सबै कुराहरूबाट चाहिँ छुटकारा पाउँछ, रोगबाट छुटकारा पाउँछ, होइन? अनि पारिवारिक समस्याहरूबाट छुटकारा पाउँछ, विभिन्न किसिमका प्रब्लमहरूबाट छुटकारा पाउँछ। ख्रीष्टमा एउटा शान्तिको हृदय उसले पाउँछ अनि ऊ चाहिँ जिउन थाल्छ, जिउन सक्छ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले त्यो कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ। एकजना भाइले मलाई म्यासेज गर्नुभयो, दाइ म त मर्न लागेको, म त अब मर्छु होला भन्नुभयो। अनि के गर्छु यो भाइ भने मैले फोन गरेँ। त्यो भाइ भर्खरै विश्वासमा 6-7 महिना आउनुभयो, अनि त्यसपछि फेरि मान्छेको कुरा सुनेर उहाँले चाहिँ विश्वास छोड्नुभयो, अनि रुममै बसिरहनु भएको थियो। अनि त्यसपछि थुप्रै महिना भयो हामीले गाइड गर्दा गर्दा पनि आउनु भएन। अनि त्यसपछि हामीले पनि अलि दिन चाहिँ चुपाएर बस्छौँ भनेर हामी पनि चुपाएर बस्यौँ। अनि त्यसपछि उहाँले एकैचोटि त्यो म्यासेज गर्नुभयो आफ्नो लङ्कामा 6-7 महिना पछाडि। अनि मैले उहाँलाई फोन गरेँ, अनि त्यसपछि म उहाँलाई भेट्न गएँ। त्यहाँनिर यहाँ के हुन्छ, पठाउ हुन्छ, पठाउ ग्राब के हुन्छ यहाँ, इनड्राइभ, त्यो गाडी यसो बुकिङ गरेर जान मिल्छ नि, त्यस्तो छैन है यहाँ। ए त्यो ट्याक्सी मात्र है। त्यहाँ चाहिँ ग्राब भन्ने हुन्छ, त्यो चाहिँ मोबाइलमा ट्याक्क लगइन गऱ्यो अनि उनीहरू लिन आउँछ अनि त्यो ठाउँमा लगेर छोडिदिन्छ। अनि उसलाई हामीले त्यो जति त्यहाँनिर निस्केको पैसा हुन्छ त्यो दिनुपर्छ। अनि हो त्यस्तो बुकिङ गरेर अनि म उहाँलाई कुरा गर्दै गर्दै गएँ, ऊ चाहिँ रुक्नु छ रुक्नु छ रुक्नु छ, केही पनि बोल्दैन भन्दैन। अनि त्यसरी जाँदै गर्दाखेरि अनि उसलाई रुममा पुगेँ। अनि रुममा पुगेर उसलाई के भयो भने फेरि बोल्दैन, झनै रुक्छ झनै रुक्छ, ओहो भएन भनेर उसलाई फेरि त्यही ग्राबमा हालेर मेरो रुममा लिएर आएँ। अनि त्यसपछि त्यहाँ राखेँ अनि कुरा गरेँ, सम्झाएँ, बाइबलको भएभरका कुराहरू सम्झाएँ, आत्महत्या गर्नु हुँदैन होइन, परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ, यो जीवनलाई खेर फाल्नु हुँदैन भनेर थुप्रै कुराहरू सम्झाएँ। अनि त्यसपछि लास्टमा उसले चाहिँ के भयो, त्यो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ लास्टमा उसले भन्यो उसको समाधान चाहिँ आफ्नो दाइसँग चाहिँ प्रब्लम रहेछ। दाइले उसलाई गाली गर्दैछ, गाली गर्दैपछि मलाई यस्तै माया गर्ने दाइले चाहिँ मलाई गाली गर्यो भनेर चाहिँ ऊ चाहिँ मर्न लागेको रहेछ, होइन। त्यो एउटा डिप्रेसनमा परिसकेको, यता कामको व्यस्तता, काममा 12 घन्टा खट्नुपर्ने हुन्छ, अनि उसलाई फेरि दाइले गाली गर्दाखेरि उसको दिमागले त्यो धान्न सकेन, मेरो लागि त कोही पनि छैन भन्ने भयो। अनि उसले चाहिँ आत्महत्याको प्रयास गर्न थालेको रहेछ। अनि जब सम्झाएपछि अनि उसलाई भने अब त्यस्तो गर्नु हुँदैन भनेपछि अन्तिममा चाहिँ उसले चाहिँ एकदम स्माइल दिएर उसले भन्यो, दाइ अब म मर्दिनँ, अब म बाँच्न चाहन्छु। अनि त्यसपछि ऊ चाहिँ अहिले नेपालमा आएर विवाह गरेर बसेको छ, तर विश्वासी चाहिँ हुन सकेन, तर पनि उसको शरीर चाहिँ बाँचेको छ। आमेन।
त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो खाँचो छ यो संसारमा है, धेरै मान्छेहरूको लागि खाँचो छ। त्यसैले हामी चाहिँ अब निस्किनुपर्छ, त्यसको लागि तयार हुनुपर्छ। यशायालाई चाहिँ होइन परमेश्वरले भन्नुभयो मेरो लागि को जाने? यशायाले भन्यो म हाजिर छु प्रभु, अब मलाई पठाउनुहोस्। थाहा छैन परमेश्वरले कहाँ पठाउन चाहनुहुन्छ। तपाईँलाई तपाईँको घरको पल्लो डाँडामा पठाउन चाहनुहुन्छ कि तपाईँलाई नेपालमा पठाउन चाहनुहुन्छ कि तपाईँलाई श्रीलङ्का, तपाईँलाई भुटान, तपाईँलाई बङ्गलादेश, तपाईँलाई कुनै पनि देशमा पठाउन सक्नुहुन्छ। तर हामीहरू चाहिँ त्यसको लागि रेडी हुनुपर्छ। प्रभु मलाई अब यस गाउँको सेवकाईको लागि, मिनिस्ट्रीको लागि मेरो मण्डलीलाई युज गर्नुहोस्। मेरो मण्डलीमा भएका भाइ बहिनीहरूलाई तपाईँले प्रयोग गर्नुहोस्, किनकि अहिलेको समयमा परमेश्वरको काम गर्नेहरू एकदमै थोरै भइसकेको छ। मान्छेहरू पैसा कमाउन लागेको छ अनि हामी चाहिँ परमेश्वरको काम गर्ने खेतालाहरू खोज्नुपर्छ। परमेश्वरले चाहनुभएको कुरा पनि त्यही हो। आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ, प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा प्रभु तपाईँले यो मिसनको कारणले यो एउटा तपाईँ र मलाई एउटा जोस दिन्छ। यदि तपाईँको छोराछोरीले म चाहिँ सेवकाई गर्छु भनेर निस्किन्छ भने त्यसलाई नरोक्नुहोस्, उसलाई त कमाउन जा पहिला भनेर नरोक्नुहोस्। परमेश्वरले तपाईँको खाने कुरा जुटाउनुहुन्छ, तपाईँलाई लाउने कुरा जुटाउनुहुन्छ, तपाईँको लागि चाहिने कुरा जुटाउनुहुन्छ। परमेश्वरमा हामी सिर्फ विश्वासको स्टेपमा अगाडि बढौँ। जब विश्वासको स्टेपमा अगाडि बढाउँछौँ, परमेश्वरले सबै कुराहरूमा सहायता गर्नुहुन्छ, किनकि He is a living God. उहाँ चाहिँ जीवित प्रभु हुनुहुन्छ, उहाँ हाम्रो माझमा हुनुहुन्छ अनि उहाँले काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान पिता, हामी तपाईँको चरणमा आउँदछौँ यो ठाउँमा, यो घडीमा, जसरी यो कर्सियङको यसरी यो मिटिङमा प्रभु तपाईँले हामीलाई तपाईँको हृदयको कुराहरूलाई बोल्नको लागि यो समय दिनुभयो। अनि यो हाम्रो इच्छा होइन प्रभु, यो तपाईँको इच्छा हो। हामी प्रार्थना गर्छौँ अब यहाँबाट प्रभु तपाईँको सेवाको लागि धेरै व्यक्तिहरू निस्कनेछ। यहाँ धेरैजना पास्टर हुनुहुन्छ, डिकन हुनुहुन्छ, तपाईँको सेवा गर्दै हुनुहुन्छ। अब उहाँ विभिन्न मण्डलीमा गएर सेवाको हृदय भएका मानिसहरूलाई खोज्नुहुनेछ, उनीहरूलाई सेवाको लागि इक्विप गर्नुहुनेछ, एउटा खेताला बनाउनुहुनेछ। अनि प्रभु तपाईँको राज्यमा मरिरहेका आत्मालाई बचाउनको लागि उहाँलाई पठाउनु हुनेछ अनि धेरै आत्माहरू त्यहाँ बाँच्नेछ। हामी विश्वास गर्छौँ प्रभु तपाईँले सहायता गर्नुहोस्। हरेक व्यक्तिहरूको जीवनमा तपाईँ परमेश्वरले भएर काम गर्नुहोस्। साँच्चै नै तपाईँले भन्नुहुन्छ, यो भन्दै गर्दा तपाईँको हृदय दुखेको छ कि खेतालाहरू चाहिँ कमी छ, हार्भेस्ट प्लान्टिफुल छ, फसल प्रशस्त छ, तर खेतालाहरू कमी छ। अनि मेरो लागि को जाने? प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँले पठाउनुहोस्, तपाईँले सहायता गर्नुहोस्, ताकि हामी ग्लोबल्ली प्रभु तपाईँको सेवा गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ र तपाईँको कामलाई अगाडि बढाउन सकौँ। प्रभु धन्यवाद छ। यी सबै कुरामा तपाईँले अभिषेक गर्नुहोस् र तपाईँले प्रयोग गर्नुहोस्। सबै कुरामा धन्यवाद दिन्छु। हामीलाई माया गर्नुहुने येशू प्रभुको उच्च नै पवित्र नाम। आमेन। हुन्छ, धन्यवाद छ।